सम्पूर्णमा ख्रिस्ट अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज पनि हामी भजन 122बाट हामी चर्चा गर्नेछौँ। म पढ्न चाहन्छु 122 को 1 पद, जहाँ यसरी लेखिएको छ, जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा हामी जाउँ, तब म आनन्दित भएँ। यो यात्राको निम्ति दाउदको गीत हो। अनि हामी के देख्छौँ भने हामीलाई याद छ, उनीहरू जीवनमा धेरै प्रकारको उतार चढावहरू उसले सामना गर्नु परेको थियो। अनि हामीले जस्तै चर्चा गर्छौँ, यो उनीहरू जब जब यरूशलेममा उनीहरू परमेश्वरलाई आराधना गर्नको लागि उनीहरू जान्दथे, त्यति बेला उनीहरूले यात्रामा यो गीत गाएको हामी देख्छौँ। दाउदले भन्छ, जब तिनीहरूले मलाई भने कि हामी परमप्रभुको भवनमा जाउँ, अनि उसले भन्छ तब म आनन्दित भएँ। खुसीसँग प्रभुको भवनमा जानु, परमेश्वरको आराधना गर्नु, परमेश्वरको सेवा गर्नु। किनभने हामी पवित्र भवनमा हामी किन जान्छौँ भन्दाखेरि परमेश्वरको भवनमा जानु चाहिँ आनन्दित भएर, फेरि दाउदले भन्छ त्यो आनन्द खुसीसँग। हामी धेरैचोटि गाह्रो हामीलाई छ चर्च जानुको लागि, धेरैचोटि कसैको करमा, कसैको जबरजस्तीमा, कसैलाई मन राख्ने हिसाबले, अनि नानीहरू बाउआमालाई मन राख्ने हिसाबले, ठुलाहरू अगुवाहरूलाई मन राख्ने हिसाबले हामी त्यो प्रकारले जान्छौँ। तर दाउदले भन्छ म चाहिँ आनन्दित भएँ, खुसी भएँ। परमेश्वरको भवनमा जानु जस्तो खुसीको कुरा अरू केही छैन। अनि त्यहाँ हामी किन जान्छौँ भन्दाखेरि चाहिँ परमेश्वरसँग घनिष्ठ सङ्गति गर्नको लागि, एकदमै नजिकमा परमेश्वरसँग घनिष्ठ सङ्गति गर्नको लागि, अनि पवित्र आत्माको सङ्गति र सङ्गी अरू विश्वासी साथीहरूसँग अनुभव बाँड्न, प्रार्थना गर्न, बातचित गर्न, एका अर्कामा आदान प्रदान गर्न हामी पवित्र भवनमा जान्छौँ। यस कारणले गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा के हो भने यो चाहिँ आउँदो दिनको एउटा प्रतीक हो। जब प्रभु येशू ख्रीष्ट फेरि पनि हामीलाई लिन आउनुहुनेछ अनि हामी त्यो नयाँ यरूशलेममा हुनेछौँ, अनि त्यो भवनमा जहाँ सधैँ हामी परमेश्वरलाई आराधना गर्दै रहन सक्छौँ। त्यसले गर्दाखेरि हामी पवित्र भवनमा जानु, परमेश्वरको भवनमा जानु कति आनन्दित कुरा हो। 9 पदमा यहाँ यसरी भन्दछ, परमप्रभु हाम्रा परमेश्वरका भवनको खातिर म तेरो भलाइ नै खोज्नेछु। परमेश्वरको भलाइ, हामी पवित्र भवन परमेश्वरको उपस्थितिमा जब हामी जान्छौँ, परमेश्वरको भलाइ हामी खोज्छौँ अनि हामी एका अर्काको भलाइ गर्छौँ, एका अर्कालाई उत्साह दिन्छौँ। परमेश्वरको भवनको खातिर हामीले एका अर्काको भलाइ गर्छौँ, एका अर्कालाई उत्साह दिन्छौँ। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, तपाईँको भवन साँच्चै नै आनन्दसँगले गएर तपाईँलाई आराधना गर्ने अनि तपाईँको भवनको खातिर एउटाले अर्कोलाई भलाइ गर्ने हामीलाई बनाउनुहोस्। यीशु प्रभुको नाम।